भिआइपी पाराले लिएर आएको अब यहाँ बडीगार्ड दुईजना।
चितुवा भित्रै चितुवा आएर नि खाइ पठाएछु भए।
यो कार्ड पनि आएछ हाम्रो नानीको।
कसले?
रामा, तपाईलाई भेटेर मलाई धेरै खुसी लाग्यो। तपाईको मुस्कान एकदमै राम्रो छ।
जिमिनाईसँग बात गरेको। अन्डा करी छ, भात पाकेको छ, गोल्ड फिङ्गरहरू छ।
यहाँ देऊ।
ए ल मेरो बुढीले मुखसुख धोएर फ्रेस हुँदैछ, अहिले बिहानको समय हो। सो हेलो नमस्ते सबैलाई, गुड मर्निङ। फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अहिले तपाईँहरूलाई थाहा भएकै कुरा, हामी हाम्रो प्रेग्नेन्सी जर्नीमा छौँ। यो महिनाको लास्ट लास्ट हो यो। एक्ज्याक्टली डेट भन्नुपर्दा आज 24 तारिक हो। जति नजिक आउँदैछ हाम्रो डेलिभरी डेटको होइन, त्यति नै अलिकति समस्या हुन्छ भन्ने लागेर चाहिँ हामीले घरबाट आमालाई बोलाएको छौँ। म दिउँसो काम कुरामा हुन्छु र म एक्लै हुन्छु, त्यो भएर चाहिँ उसलाई दिउँसो केही साथ सहारा चाहियो भने चाहिँ कसै हुनुपर्छ घरको फ्यामिली मेम्बर भन्ने चाहिँ आमा तल गाउँबाट आउँदै हुनुहुन्छ। म आमालाई ल्याउनु बजार निस्केको अब। अनि कतिले सोधिराख्नु भएको छ डेलिभरी डेट कहिले हो के हो भन्दा, हाम्रो एस्टिमेटेड डेलिभरी डेट चाहिँ जुन फर्स्ट विकमा हो, 5 देखिको 9 भित्रमा भनेर भनेको छ। अहिले 24 तारिक मे हो भनेपछि त्योभन्दा अगाडि पनि हुनसक्छ, त्यस्तो सम्भावना छ। भोलि पर्सिको दिन फाइनल एउटा अल्ट्रासाउन्ड छ, त्यो पछि चाहिँ अब डेलिभरी डेटहरू के हो होइन, कहिले एडमिट हुनुपर्छ हस्पिटलमा, त्यो कुराहरू स्पष्टसँग भन्छ भन्ने हामीलाई आशा छ। आजलाई चाहिँ यो भ्लगमा म बजार गएर आमालाई लिएर आउँछु अनि घरको के कस्तो छ कुराहरू, के कस्तो रुटिन चलिरहेको छ अहिले, त्यो कुराहरू पनि देखाउने छु, बताउने छु। ल मेरो बुढी यहाँ फ्रेस हुँदैछ, हेलो भनिदेऊ।
Hello, good morning.
ल त्यहाँबाट देख्दैछु त हामी।
यहीँबाट
ल गाइस हेर्दै गर्नु होला, म निस्केर गएको, एकछिन बादमा भेटौँ। ल किप वाचिङ। आमालाई सोधिहाल्नु ल कहाँ आइपुग्यो। ल अहिले मौसम यस्तो छ, अलिक धुम्मिएको छ दिन। आमा कहाँ आइपुग्नु भयो?
कहाँ हो यो?
कहाँ हो यो भन्दैछ। ए बतासे भर्खर के जाम छ गाडी? जाम छ कि छैन? घरिघरि जाम छ अरे, बतासे त आइपुगेछ। ल
निक्ले छैन तल।
अँ एकछिनमा निस्किन्छु ल, त्यसो भए एकछिनमा भन्नु न तपाईँ कहाँ आइपुग्छ, फोन गर्दै गर्नु न ल।
ल त्यति छैन जाम त।
अँ हुन्छ। ल अहिले आजको दिन यस्तो धुम्मिरहेको छ। उसको ड्युटी छ, पानी दिन्छ होला आज, पानी पनि उसले तातुन तुतुन काम चाहिँ गरिरहेको हुन्छ। एकदम नजिक नजिक आउँदैछ हाम्रो डेलिभरी डेट, त्यो भएर एकदम हामी एक्साइटेड छ, एकदम आतुर छौँ क्या, इगरली वेटिङ भन्छ नि क्या। ल उसले पहिला पूजा गरिहाल्ने अरे, मेरो टाइम रहेछ अलिकति। ल उसको पाठ पूजा भइसक्यो। होइन दुईजनाले सँगसँगै गर्दा भइगयो त ढोक। ल
अन्त त सानोमा नढोक्नु अरे नि त। विजय भव मेरो बेबी, निरोगी भव मेरो बेबी, तेजस्वी भव मेरो बेबी, धनवान भव मेरो बेबी।
ल अलिकति टाइम रहेछ, म निस्किँदैको छु। ल पहिला अलिकति ब्रेकफास्ट गरिहाल्ने मेरो बुढीले।
यहाँ चुलाको छेउमा काम गर्नु थालेपछि पुरा चल्छ, थाहा पो हुन्छ त।
ल रेडी भयो मेरो पराठा, यहाँ पानी छ।
मम्मीले लिनु।
फोन गरेर यसो बुझ्दाखेरि गाडी खतरा जाम छ अरे बजारमा बाटोमा। सो आमा पनि आइपुग्नु झन्डै 11 बज्छ होला। लु हामी चाहिँ अलिकति ब्रेकफास्ट गरिदिइहाल्ने, म त नखाइ निस्क्यो कि भनेर सोच्दै थिएँ कि। लु मिठो चिया बनाइदिएको छु मेरो बुढीले। यो सट्टे पारेर चाहिँ म निस्केको, उसले यसरी काम गरिरहेको छ।
ओ पानी दिनु पऱ्यो त,
ए हो, भाँडाकुँडा धुने हाउस होल्ड चोर्स चाहिँ गरिरहेको छ उसले। खतरा ट्रेनिङ छ यो।
लाग्छ बस्नु कि बरालमा चाहिँ यसरी चाहिँ सुविधा हुन्छ।
यसरी सुविधै हुन्छ तिमीलाई। ल यसरी बसेर उसले भाँडाकुँडा धुनु पकाउनु गर्दैछ। तर आजदेखि चाहिँ आमा होइन अलिकति हेल्प हुन्छ हामीलाई।
आजदेखि त आमाले गर्नुहुन्छ।
पर्दैन पानी, अहिले नै पानी परिहाल्दैन, र पनि भन्न सक्दैन दार्जिलिङको मौसम र कुनै के को भर हुँदैन भन्छ नि।
पर्दैन त हेर्नु त। हो, केटा पनि त्यस्तै हुन्छ, केटी पनि त्यस्तै हुन्छ। वेदर केटीको भरोसा।
Never trust wine, woman and weather भन्छ नि।
केटीहरूले पो जित्छ हौ केटाहरूले।
ल गएको ल म, ल गाडी त जाम छ भन्दा चाहिँ हिँडेरै जान्छु होला ल।
हुन्छ हुन्छ, झोला लानुभयो सब्जीहरू ल्याउनु।
आउने चाहिँ जाम हुँदैन हो, आउँदा चाहिँ गाडीमा आउँछु ल।
अँ हुन्छ
ल बाई गएको। बहिनी हेल्प गर्दै ल पानी थाप्नु।
हुन्छ।
ल मेरो बहिनीहरू आएको छ गाउँबाट, हेलो भन्दै निस्केर गएको म। ल हिँड्दै जाँदैछु म यो उकालो। मेरो बहिनी पनि बजार जाँदै थियो, त्यसले अहिले फोन गरेर गाडी जाम छ भनेर भन्दै थियो, त्यो भएर म हिँडेरै जाने भनेको। हिँड्दाखेरि अहिले त प्रायः जस्तो ओहोरदोहर म हिँडेरै गर्दैछु, तर अलिकति प्रब्लम भएको छ मेरो, त्यो एक्सिडेन्ट भएर खुट्टा बिग्रेकोदेखि यता चाहिँ अलिकति समस्या हुँदैछ। भित्र नसोहरूको बेसी हिँड्दाखेरि चाहिँ पेन हुने समस्या भइरहेको छ अहिले चाहिँ। फिलहाल मेरो त्यो इम्प्लान्ट्स रिमुभल भइसकेर धेर थोर मोटामोटी कम्फोर्टेबलै छ हिँड्नु त, तर लङ डिस्टेन्स हिँड्दा चाहिँ पेन हुन्छ बडीमा, बडी भन्दा पनि यहाँ साइड साइडमा कटकट पेन हुन्छ कि मेरो ढाडपट्टि। त्यो भएर घरिघरि चाहिँ साइटिकाको सिम्टम हो नि हो कि भनेर डर पनि लाग्छ। ल म जूको छेउछाउ आइपुगेँ, हेर्नुहोस् है यहाँको हलचल देखाउँछु। ए आमा, एक्सक्युज मी, एक्सक्युज मी बेटा। हेर्नु त मे महिना हो, एकदम पिकमा छ अहिले सिजन दार्जिलिङमा, टुरिस्टहरू आउने घुम्न आउनेहरूको। उता गरम महिनाको छुट्टी छ, त्यो भएर हेर्नुहोस् है यहाँ टुरिस्टहरूको आउँछ है। यिनीहरू लोकलहरू कोही पनि होइन, सब घुम्न आउने टुरिस्टहरू। यहाँ हेर्नु गाडीको जामे, आमा हेर्नु नि, हेर्नुहोस् घुम्न आउनेहरू, जू घुम्न आउनेहरू। गभर्मेन्ट कलेजको ठिकै म गेट अगाडि छु। आज गभर्मेन्ट कलेजको फेयरवेल अरे। ल गभर्मेन्ट कलेजमा पनि कन्भोकेसन डे मनाउनु थाल्यो कि क्या। कहिले अब यो जाम त आमा, मै छिटो हुने रहेछु नि यो त। हिँडेर जाने मान्छे छिटो हुन्छ गाडीमा आउने भन्दा। मैले यस्तै हुन्छ भनेर चाहिँ डिसाइड गरेर हिँडेर निस्केको। हेर्नुहोस् है अब यो खासै बाटो मेरो एभ्रिडे हिँडिरहने बाटो हो, मेरो युजुअल रोड हो, यो युजुअल रुट हो। क्या मजा भ्यू देख्छ यहाँबाट हेर्नु नि। हेर्नु त यो आउने चाहिँ अलिक खाली छ, जाने चाहिँ जामै छ। यहाँबाट देख्छ मजाको भ्यू। ए त्यो अप्ठ्यारो बाटो पनि कालो छापिँदैछ दामी, त्यहाँदेखि यस्तो ओह्रालो। ए यहाँदेखि ओह्रालो जाने छापिँदैछ जुलुम, यहाँसम्म आइपुगेछ। यहाँदेखि ओह्रालो ह्याप्पी भ्याली जाने। लास्ट टाइम हामी वकमा आउँदा देखाएको यहाँदेखि तल तल जग्गा हो तपाईँहरूलाई मैले। जाम छ यार, परदेखि यहाँ टाउनसम्म नै रहेछ जाम त। यो सिंहमारीबाट आउने गाडीको घुइँचो, मान्छेको घुइँचो, यतिको हाम्रो दार्जिलिङ बजार। नसुध्रिँदैछ यहाँको अवस्था। जज बजार आइपुगेँ म, जसो तसो हिँड्दै। पर आमाले गाडीमै बसेर पर्खिँदै गर्नुहोस् भनेर भनेको छु। ल आमालाई भेटिहाल्छु पहिला। आइपुगेँ म। पानी छिटो होला जस्तो भयो त हौ। ऊ रहेछ आमा, देखेँ मैले। खै हाम्रो बाइक चाहिँ आमा? आमामा के ल्याइदिनु भयो, चुइक्कै छ त। आमा आज बजार आएको पुरा लुगाफाटाहरू बोकेर। जाने पानी पर्ला जस्तो भयो, अहिले फेरि पानी पऱ्यो भने बिजोग भयो भने होला। सिधै जाउँ, पानी पर्छ फेरि। ल भोक लाग्यो?
अनि भात पनि खानै भ्याइ।
केही नखाइ आउनु भएको?
उनीहरू गाडी फेरि तल गइदियो जानु भनेर।
कहिले गाउँबाट आउनुभयो? ठिकै छ, आइ त पुग्यो नि त। लु यहाँबाट फ्रुट्स लानुपर्छ, अलिकति लैजाउँ ल।
यहाँ त चाख्नुपर्छ पहिला न।
पहिला चाख्नुपर्छ अरे नि त यहाँ। दामी छ नि। अन्त त यहाँ आएको म कहाँदेखि यहाँ आएको, जज बजारबाट आएको पो त यहाँ।
त्यही त मान्छेको त्यही त हो पहिचान। हामी दादा खानु
ल हेभी बाँडिन्छ नि उसले। एक दर्जन लु दामी केरा हालिदियो त, हरियो हरियो खालको, हरियो हरियो।
ल हुन्छ दादा, हरियो हरियो हुन्छ।
अँ
साह्रै हरियो पनि काँचो हुन्छ होला।
के भन्छ यतिको? 4, 6, 8, 10, 12, 14।
होस् ल।
अर्कै दिनु दादालाई भइहाल्छ के छ दादा, अर्को हाल्नु ज्यादा हाल्नु भयो।
आँप खाँदैन अरे।
आँप कसरी हो?
अनि दादालाई 120। दादा ट्राई गर्नुहोस् यो
यो हो नि त है,
त्यही हो जिन्दगी, केही थाहा हुँदैन मान्छेले।
दामी रहेछ नि है।
40 दादा
दुइटा हालिदियो त मेरो,
यो राम्रो रहेछ है, दामी रहेछ।
दामी रहेछ। ल आमालाई पनि यहाँ फ्रुट्सहरू चबाउँदैछु त्यति।
आइपुगेर सामान दादा यता आउनु छान्नुहोस् ल। नमस्ते।
नमस्ते। मलाई उयो केरा दिनु त,
हेभी छ नि उसको त पोलिसी त, दामी दामी।
यो केरा दिनु त
यो आभाकाडो हो? कसरी हो यो चाहिँ?
300 पाकिहाल्छ
किलो हो भने चाहिँ पाकिहाल्छ है। यहाँ डोनट किन्दैछौँ हामी। अहिले पनि छ जाम अन्त त्यहाँ गाडी चाहिँ पाइन्छ कि? ए पाउँदै रहेछ गाडी त सिंहमारीको। होइन यता जाने चाहिँ छैन जाम कि, यता आउने चाहिँ जाम छ हौ, बजार आउने चाहिँ।
हिँडेर आउँदा एकपल्ट है तोरो पुगेँ त है, 12 बजे कि कति कति पुगेको बिहानै।
किनेको जाम भएर कि।
10 बजी निस्क्यो।
अँ, 10 बजी निस्केको हो।
2 घन्टामा बजार पुगेको है।
अँ, छिटै भइगयो त है, आइपुग्न आँट्यौँ है।
ए नेम
ए अँ रहेछ।
आमाले नपत्तै आरोरोट बिस्कुट फेरि पाउँछ भनेर आमाले नपत्तै छ। पानी छिटाउनु थालेँ।
पानी पर्नु थाल्यो है।
अघि मैले भरोसा गर्नु हुँदैन वेदरको भनेको नि हो। आमालाई भिआइपी पाराले लिएर आएको अब यहाँ बडीगार्ड
दुईजना।
दुईजना चाहिँ हामी छोराछोरी चाहिँ आमालाई ल्याउनु गएको दुईजना।
साँच्चै आमा घटेछ है बिचरा।
आमाले अलिक घटेको छ।
अलिक
अब यहाँ राखेर मोटाइकन पठाउँछु नि म।
होइन, कक्कुलाई सानो छ नि त है। आमा यहाँ माथि बस्दा पापा घटिहालिन्छ।
तल
कक्कुलाई ल्याएर
घरै हुन्छ र घर आउँछ।
आमा छोरीको डर गफ हुँदैछ।
हुँदैन, एकैचोटि बेलुका आउँदा मात्रै याद हुने।
अँ, बेलुका आउँदा
केही नै सामान त जोड्दैछ अलिक बेसी। जल्दी जल्दी।
बाक्ला है।
यता आमा हो डग्गर
आइज पल्ली।
चिन्छ नि आमाले। आइपुग्यौँ। के गर्दैछ र?
छैन।
ल
गर्छ भनेर।
लु आइपुग्यौँ हामी रुम। दामी लन्च पाक्दैछ आमाहरूको लागि। यहाँ मैले सुरु सुरु लिएको च्याम नखाइकन भोक लाग्यो भन्दा भन्दै तल घरको ताजा खबर चाहिँ डरलाग्दो रहेछ भन्दै नि त आमा चितुवाको कथा।
ए अँ, चितुवा भित्रै चितुवा आएर नि मेरो त्यो सानो कुकुर लगिदियो। यहीँ यो दैलो भयो नि यहाँनिर हो।
यत्तिको
म यहाँ टेबलमा बसेर भात खाँदै थिएँ होइन।
आमा त कस्तो भयो होला है भाउजू?
कुकुर चाहिँ पहिला म भएकोमै आउँदै थियो छेउमा हो। अन्त मैले त्यहाँ बस, पर भित्र नबस भने होइन, त्यहाँ बस भनेको थिएँ कि त्यो पनि सुरु सुरु गएर त्यहाँनिर बसेँ होइन। चितुवा त यस्तो लमक लमक गर्दै आएर त नि यसरी त न्याङ न्याङ पाऱ्यो हो, न्याङ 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 पारेको नि ऊ यहाँ दैलोबाट भित्र यहाँसम्म पसेर।
कुकुर चाहिँ यहाँ थियो होला यतिकोमा थियो।
कुकुर चाहिँ यहीँ थियो, ऊ पर पनि थिएन हो, यहीँ थियो।
कुकुर लिएको पनि एक दिन खालि भएको थिएछ सानो लोग्दैछ।
अँ, कुकुरको गन्धले रहेछ हो।
नपाल्नु है म कुकुरहरू हो।
बी म त डरले नि भात पस्के, अलिकति भात
कस्तो थियो अरे?
त्यही त भनेको।
खान्छ भने यहाँ भात पस्किरहेको थिएँ कि कति बेला भात सके सके फेरि मैले त्यो डरले खाइ पठाएछु भात।
डरले खाएको।
चित्तलाई हेर्दै भात खाइबसेछु हो।
त्यस्तो खालको त है।
त्यहाँदेखिको हेर भात पनि उता छरेछु। त्यहाँदेखिको नि कुकुर त मऱ्यो नि, कुकुर त मरिहाल्यो हो। त्यहाँदेखिको जा जा भन्दै मैले जोडले कराएको कि फेरि टेर्दो रहेछ, मजाले
मेरो त क्यामेरा निचाइले आएको फेरि लङ त आएन त हौ मैले।
चितुवाले
फटक्क फर्केर गयो। मोटो न मोटो यत्रो कि यत्रो थियो हो। त्यो कुकुर छ नि, कुकुरहरू आउँछ नि हाम्रोमा, हो त्यस्तै कुकुर जस्तै छ कि
बलियो खालको कुकुर आउँछ नि।
हामीलाई पनि साइको परेन नि आमाले।
यत्रै त थोप्ला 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 रहेछ। म कहिले देखेको थिइनँ है, त्यही दिन देखेको।
आमाले
खुन चाहिँ खुन भयो, मालिस गरिदिनु पऱ्यो भनेको थिएँ कि यत्तिकै यत्तिकै गरेँ नि त मुन्टो।
कुकुर चाहिँ लगेन।
अन्त प्राण जानु साह्रो परेको रहेछ हो बिचरा।
मऱ्यो अन्त।
अब के अरे मालिस गऱ्यो भने त उयो के अरे जाति हुन्छ कि भनेर यसो गएर मालिस गरौँ भनेको त खुन त यति निक्लेछ कि आमै खुन देखेर त म त झन् कस्तो भएँ। त्यहाँदेखिको चितुवालाई पनि टेर्दा पो रहेछ त।
लानु चाहिँ पाएन रहेछ आमाले घरभित्रै। आम्मामा तपाईँ कराएकोले त्यसलाई इरिटेट भयो होला कि चोटले कालिएर कराउनु होला नि त।
अँ अँ, कालिएर करायो नि त।
जा भन्थ्यो अरे।
जा भन्दा झम्टेर आएको भए चाहिँ अब अङ्कललाई मार्थ्यो।
हो त, त्यही त है।
आमाले चित्त अङ्कललाई मारिरहेको।
यस्तो थोप्ला थोप्ला यस्तो यस्तोहरू क्या, यस्तो कलरकोहरू।
मलाई त्यही डर लाग्यो ला चितुवाले एट्याक तर एट्याक
पर्दैन अरे कुकुला गर्छ अरे।
मतलब आकार ठुलो देख्यो भने मान्छेलाई एट्याक गरिहाल्दैन कि, सानो सानो नानीहरूलाई हो भने त एट्याक गर्छ होला नि राति त रहेछ नि।
अनुहार त देखिनँ मैले, यति चाहिँ अनुहार त देखिनँ कि यहाँदेखिको उता चाहिँ देखेँ।
दुईजना
किनभने त्यो यसो घोप्टेर कुकुरले उयो गर्दै थियो नि त। हो, डल्लै त कुकुरलाई यत्तिकै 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 पार्दै थियो।
सागा त कुरा छैन नर्भस भयो त्यहाँ।
अन्त अगाडिपट्टि अन्त के चाहिँ गर्नुहुन्छ त
अन्त म त पुरा डर लाग्यो।
यहाँबाट यहीँ यहाँ
घरभित्रै?
मजा
उयो फुटमेट भएको पनि होइन कि यहाँ त्यहाँदेखिको हेर लुखुर लुखुर गयो उता, जा जा भन्दाखेरि त मजाले गयो कि टेर्दो पो रहेछ त।
यत्तिकोमा
त्यहाँदेखि त म त डरले त हेर टर्च उयो फोनको लाइट बालेको थिएँ, बत्ती गएको थियो होइन, फोनको लाइट नि यता पछि बालिकन चाहिँ नि म उकालो कुदेको कि थाल पनि मैले त्यही टेबलको टेबलमा थाल हो, बडा लिन पनि भात पनि यति छरेछ हो।
भरसरी छैन गाउँमा।
किन
बिहान हेर्दा त कुन त कसरी छरी पठायो
भात दिएको होला चितुवालाई।
चितुवालाई भात दिएको?
होइन, यता ग्यासपट्टि छरेछ भात पनि कि दैलोपट्टि चाहिँ होइन हो। बिहान त कस्तो हाँस उठेको नि म त कि थाल पनि ती टेबलमा के भात पनि सकिरहेको रहेछु।
अगाडि नै देखेको अरे आमाले, आँखाकै अगाडि चितुवा, खुट्टामै
अत्तालिएर त खाइरहेको।
त्यो चितुवाको झन् बाँदर लाँदैन त त्यो त
बाँदरको रगरगी त्यस्तै चितुवा त्यस्तै।
बाँदरले त के हो?
बाबा चाहिँ माथि
मल छाप्रा आउँछ कुखुरा लानु त्यस्तै के चाहिँ पाल्नु पर्ने हो अब।
बाँदर त माथि माथि भयो। हो।
अरिमट्ठे
अरू माथि आउँछ त्यस्तै
अरिमट्टे फेरि है।
हाम्रो घरमा चितुवा अरिमट्ठे हो। अन्त के भन्छ त्यो मलसाप्रा पाखीउट सबै आउँछ हैन।
अस्यामा मुखमा आउँछ।
आमाले त कोही बेला चरा पनि पक्रिन्छ फेरि हातमै।
अस्ति चरा पक्री
चरा
बहिनीलाई पठाइदिएन
पक्रेको फोटो पठाइराखेको थियो नि मलाई आमाले हातले यस्तो।
दामी थियो है त्यो चरा है।
ढुकुरको बच्चा कि के आएको थिएछ आमा।
फोनमा
कसरी आयो? हातमा आयो?
भित्र पसेछ कि टाउको नुहाउँदै थियो बाहिर होइन, भुरुरु उडेर त बाहिरबाट उडेर चाहिँ भित्र पस्यो कि।
ए भित्र त भित्र पस्छ। अस्ति नै म हुँदा पनि भित्र पसेको नि।
अन्त यस्तो खिर्कीमा चाहिँ नि भेन्टिलेसन पनि खुल्ला थिएन, खिर्की पनि खुल्ला थिएन कि ठ्याङ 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 भइरह्यो हो। चरा पस्यो भने यसो हेर्छु, फेरि दैलो खोलिदिन्छु, जाँदैन हो। अन्त
सानोतिनो त हाम्रो त गाउँ त घर त जङ्गल सफारी छ नि, जू जानु पर्दैन नि।
पक्रिएर चाहिँ फेरि उडाइदिएँ, यस्तो गरेर उडाइदिएँ।
त्यस्तो छ हाम्रो ताजा खबरहरू तलको।
मम्मी चिया खायो भने माग्नु ल, नुनको पानी दिन्छु ल।
ल
ए
यो कार्ड पनि आएछ हाम्रो नानीको।
यसलाई कान्छी दिदीले पठाइदिएको
यो चाहिँ अन्त
कसले मलाई होइन ब्रेसलेट पठाइदिएको छ तँलाई भन्छ, यसलाई हो कि मलाई हो कि तपाईँलाई कसलाई हो?
ल
मैले त उयो गरेको छुइनँ नि।
यो उयसको त्यो एउटा लगाएको
आशाहरूले पठाइदिएको, गाउँबाट पठाइदिएको यो card, mother and child protection card अरे। Hey Gemini, talk to me in Nepali.
मलाई नेपालीमा कुरा गर्न कुनै आपत्ति छैन। केही छ खबर? म कसरी सहयोग गर्न सक्छु?
उहाँ मेरो आमा हुनुहुन्छ, यता मेरो बहिनी हो।
हजुर आमा।
हजुरआमा र बहिनीलाई नमस्ते। उहाँहरूलाई भेटेर मलाई धेरै खुसी लाग्यो। हजुरआमा, तपाईँलाई कस्तो छ?
ठिकै छु भन्नु न आमा।
ठिकै छु।
हजुरआमा, तपाईँलाई भेटेर मलाई धेरै खुसी लाग्यो। तपाईँको मुस्कान एकदमै राम्रो छ।
जिमिनाईसँग बात गरेको, मेरो फोनमा नयाँ अपडेट आएको छ S23मा,
मलाई भने त मलाई दिदी भन्छ, मलाई भने त म को हो भने त यहाँ
एन्ड्रोइड 15मा आएको रहेछ कि, त्यो भएर चाहिँ। हजुरआमा नभएर उहाँ मेरो आमा हुनुहुन्छ।
माफ गर्नुहोस्, मैले तपाईँको आमालाई हजुरआमा भन्न पुगेछु।
के?
नमस्ते आमा, तपाईँलाई भेटेर खुसी लाग्यो।
नमस्ते।
तपाईँको आमालाई पनि नमस्ते। उहाँलाई भेटेर मलाई धेरै खुसी लाग्यो।
यहाँ मेरो बहिनीले के लगाइरहेको छ?
मलाई भन्नु। हेलो।
तपाईँको बहिनीले सुन्तला रङ्गको टी-सर्ट लगाउनु भएको छ। यो उहाँलाई एकदमै सुहाएको छ। तपाईँको श्रीमतीलाई पनि नमस्ते। उहाँलाई भेटेर मलाई धेरै खुसी लाग्यो। उहाँको मुस्कान एकदमै राम्रो छ।
मुस्कान त मन पराउँछ है।
यो के खानेकुरा हो?
यो त कलरफुल रिङ्स जस्तो देखिन्छ। यो मकैको पिठोबाट बनेको एक प्रकारको नेपाली खाजा हो। यो एकदमै स्वादिष्ट हुन्छ।
पिङ्क कलरको चप्पल पाएको छैन, कता छ?
तपाईँको चप्पल त ढोकाको छेउमा छ। यो रातो रङको छ। के तपाईँले देख्नुभयो?
पिङ्क होइन रातो रातै छ नि त।
यहाँ मन्दिरमा राखेको सामग्रीहरू के के छ?
तपाईँको मन्दिरमा भगवान गणेशको मूर्ति, शिव परिवारको तस्बिर, एउटा दियो र केही अन्य धार्मिक वस्तुहरू छन्। के
जिमिनाईको दामी आएको छ एआई, डल्लै बताइदिन्छ नि आम्बो।
ए बाटो पनि ए बा
रहेछ।
यो चिज के हो?
यो त भात हो। हजुरआमालाई भात पस्किँदै हुनुहुन्छ। हजुरआमालाई भात कत्तिको मनपर्छ?
हजुरआमा भन्नु
हजुरआमा भुइँमा बस्नु भएको छ अनि अर्को एकजना दिदी ओछ्यानमा बस्नु भएको छ।
मैले बेसी
दिदी,
हजुरआमा र दिदी हजुरको परिवारको सदस्य हुनुहुन्छ।
सोधेर ए यो
ऊ को हो?
उहाँ हजुरआमालाई खाना पस्किँदै हुनुहुन्छ।
हो हजुरआमाकै हो।
दार्जिलिङको ताजा खबर बताइदिनु पर्यो।
ताजा खबर। नेपाली भाषाको प्रयोगमा जोड। दार्जिलिङ नगरपालिकाले हालै एउटा नयाँ निर्देशन जारी गरेको छ जसमा आफ्नो अधिकार क्षेत्रभित्रका सबै होर्डिङ बोर्डहरूमा नेपाली भाषा अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने उल्लेख छ। अन्य भाषामा पनि होर्डिङ राख्न सकिनेछ, तर नेपाली भाषा अनिवार्य गरिएको छ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA का प्रमुख अनित थापाले भाषा दिवसमा यसको महत्त्वमा जोड दिएपछि यो निर्णय आएको हो।
त्यो अनि चिन्ने रहेछ।
अधिकार कर्मीमाथि आक्रमण र विरोध प्रदर्शन। दार्जिलिङमा एकजना अधिकार कर्मी सुधन गुरुङमाथि आक्रमण भएपछि त्यहाँ विरोध प्रदर्शनहरू भइरहेका छन्। उनले कथित शिक्षक भर्ती घोटाला विरुद्ध आवाज उठाउँदै आएका थिए। आक्रमणपछि दार्जिलिङका पहाडी क्षेत्रमा विरोध प्रदर्शनहरू भएका छन् र दोषीलाई कारबाहीको
आम्मा, च्याटिस बोलिदिन्छ नि।
म्याम
माग गरिएको छ।
ल
नेपाली चिया आयातबारे विवाद। दार्जिलिङको चिया उद्योगमा नेपाली चियाको आयातलाई लिएर चिन्ता बढेको छ।
मेरी म्याम लाग्यो झोल पनि हावा छुनु न ल।
ल, खाना पकाएको छ रबुले, दिउँसोको लन्च। अन्डा करी छ, भात पाकेको छ, गोल्ड फिङ्गरहरू छ।
यहाँ देऊ
ए ल, त्यो पछि यहाँ चटनीहरू बनिएको छ। ल, जसो तसोले दामी पकाएको छ। अब लन्च गर्ने पहिला। ल, खाना रेडी भयो हाम्रो। अब मजाले खाना खाने। आमा भोक लागिरहेको थियो है, कस्तो भएछ?
मिठो भएको छ।
मिठो भयो? ल
मोको झोकमा बेसी मिठो।
मिठो भयो मलाई।
ल, बहिनी हो यो मेरो।
होइन मिठो भएको छ। सादा उयो सादा क्या।
अब मजाले खुवाइ हुन्छ खाना। डाइट सुरु भयो, डाइट।
नमोसो गएर रहेछ है।
दुईटा प्यान्टले टालेर आएछ हो
यता आमा छोरीले
पहिला।
च्यादर
त्यो यतापट्टि उयोमा बाथरुम थियो नि त हाम्रो होइन, त्यहाँ लामा लुगा सुका आएमा, त्यहाँ लुगा सुकाउँदा है।
लन्चमा हाम्रो भात, अन्डा करी, अन्डा,
चादरहरू काटेको जात हुँदैन उतापट्टि,
पहिला त आमाले हातहरू पुरा काट्थ्यो, खुट्टा पनि काटेको
ढिलो जात हुन्छ।
अँ अँ
आमाले ढुङ्गाले, याद छ आमा?
अन्त ढुङ्गाले दागी छ।
हामी सानो सानो थियो त्यतिबेला भर्खर हन्ड्रेड डेजको कामहरू आएको बेला है, के गरे गरेको
रिङ छ हौ यो, कलरफुल रिङ्स
रिङ्सै त अनि डल्लो डल्लै।
अँ
जेमिनाईले भनेको।
यहाँ चाहिँ अब हाम्रो आमाले सफा गर्नुहुँदैछ।
ए हो, रहेछ नि त।
लु यहाँ चाहिँ मेरो बुढाले साफ सुग्घर गर्नु भाँडा धुनुहुँदैछ।
ड्राइभिङमा मेरो
ड्राइभिङ।
ग्लास चेन्ज हुँदैछ यहाँ।
मम्मी त्यो ग्यासहरू झिक्दिनँ अरे हौ डल्लै। त्यो टेबल पनि ल,
ग्यासको टेबल सिलिन्डर पनि मोलिदिन्छु ल
सिलिन्डर पनि पुरा धुलो लाग्छ, त्यो पनि ल्याइदेऊ है साबु।
यो ग्यास चुल्हा पनि
ग्यास आमालाई साँच्ची नै सिलिन्डर हेर्दैछ
अर्को उठाउनु सक्दिनँ, त्यो अर्को उयसको प्लास्टिकको जस्तो, त्यो प्लास्टिकको जस्तो चाहिँ।
यता। ल आजदेखिको चाहिँ मेरो रेस्ट,
आजदेखि चाहिँ है।
आजदेखिको चाहिँ रेस्ट। आज मेरो आमा आउनु भएको छ नि त, आमाले सघाउनुहुन्छ आजदेखिको। बुढाले उसको त भाँडा धुने मात्रै ड्युटी होइन त है।
यो जुत्ता तपाईँले लाएन है, किन हरेस किनेर नलाएको?
खै ला मर्निङ वाकमा ठिकै। लु
फेरि कालो गर्ने होला लाउनु बित्तिकै तपाईँले।
हेर साबु उयो भएको अम्बो मोटेको। ओ लाउँछु भनेको तिमीले बुट लगाऊ। यो बुट
कुन
ल अब लाउनु बाबु
मलाई त कम्ता गरम हुँदैन त्यही, हप्प गरम हुन्छ, पसिना आउँछ हो।
अँ गरम हो।
अन्त नानी उठा बहिनी त्यहाँ। लु भाँडा सबैजना के
यो चाहिँ
भयो
अडियन्सहरू हामी यहाँनिर
नदेखाउनु न, सबले चाल पाउँछ।
के हुन्छ
किनभने ठाउँमा चाहिँ चाल पाइहाल्छ नि यस्तो।
कत्रो कत्रो भएको छ। पाँचवटा क्या सानो भएको थियो कि अलिक उयो भएको छु, मोटेको छु।
पहिला पनि ठुलो थियो नि त। ठुलो थियो नि त पहिला पनि।
मलाई
बिहान चाहिँ हल्का स्वेलिङ भयो। तपाईँलाई घरको याद आएको छैन अब?
आएको छैन
अहिले त आएको छैन है।
खालि टु गऱ्यो भन्छ अघि होइन,
अब यहाँनिर 2 महिना ए 2 हप्ता जस्तो भयो।
पापाको।
के अरे ए कान्टिया भएर पापाको उयो आएको मिसकल।
यसो भन्थ्यो कि पापाले कान्टु यहाँ भन्यो, पापाले कति होला पुग्यो भन्यो होला भनेको थियो कि हो। अन्त के भने यसले
फोनै छैन
फोन छैन भने पनि मिस कल आउँदो रहेछ। ए ऊ बोल्छ होला कि
बुढा बुढीको कनेक्सन भने त्यस्तो हुन्छ है।
पापाकोमा ब्यालेन्स छैन रहेछ नि त।
हो, मिस कल आइगयो भने कि कानमा भने कि यसले फोन छैन भने मिस कल आउँछ अरे।
कान सक्यो मेरो बुढोले
गर्नु
र त मलाई पनि भनेन हो, बिहान यादै भएन।
भाँडाकुँडा। यहाँ हामी अडियन्स
होइन हौ, अहिले निक्लिन्छ नि।
यस्तो क्लिन गरिदिएर
अब तातो भएर बस्नुपर्छ सबैजना।
दुईजना निस्क्यो अब एकछिन घुम्न।
ए चिस
हजुर गयो ल, भोलि आउँछु।
ल बाई बाई बाई, भोलि लिएर आऊ है लुगा।
आमा एकछिन गएको बहिनीसँग पर फुपूहरूकोमा गएको आमा र बहिनीहरू।
फुपू पनि हाम्रो यतै थियो नि त। अब फुपू पनि भर्खर आँखाको अपरेसन गराउनु भएको छ नि त कि, त्यो हेर्नु जानुभएको आमा।
अस्ति भर्खर यो क्याटरेक्ट सर्जरी गरेर भर्खर अहिले घरमा छ फुपू, त्यो भएर चाहिँ आमा र बहिनी पर फुपूकोमा जाँदैछ। अनि
मेरो चाहिँ अब रेस्ट।
उसको चाहिँ रेस्ट हो। सो आजको यो भ्लगलाई चाहिँ म यतिमा एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो like comment share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ, अर्को भ्लगमा भेटौँ। अर्को भ्लगमा सायद भोलि नै सुट हुन्छ अरे नि त, सुटिङ होइन, फोटो सुट हुन्छ अरे। ल त्यो भ्लगमा भेटौँ guys. Till then take care, thanks for watching, bye bye.
Bye. अब एक हप्ता बादमा बेबी लिएर आउँछु।
भिडियोमा होइन, ल गाइस सी you.
भिडियोमा एक हप्ता बादमा बेबी लिएर आउँछु।